Jeevan Sathi Season 6 brought to you by Global IME Bank, मेरी उनीलाई मुद्दती खाता।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Powered by
All Out, लामखुट्टेको यमराज।
Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
Exclusively marketed by Panas Multimedia.
नमस्कार, स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी Season 6, powered by All Out र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो hair care partner Kesh King, co sponsored by Pond's Beauty र हाम्रो मार्केटिङ पार्टनर हुनुहुन्छ पानस मल्टिमिडिया। म हुँ सञ्चालिका Malvika Subba. Welcome to the show. र आजको यस एपिसोडमा हामीले प्रहरीमै रहेर आफ्नो प्रेम कथा सुरुवात गर्नुभएका एक जोडीलाई निम्ति आएका छौँ र उहाँहरूले कीर्तिमान पनि कायम गर्नुभएको छ। यही सम्बन्ध अनुसार दुईजनाको यसै इन्सपिरेसनल स्टोरी र अन्तर्जातीय विवाहको बारेमा आज हामी कन्भर्सेसन गर्न गइरहेका छौँ। प्लिज welcome प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली सानु र उहाँको जीवनसाथी प्रहरी हवलदार विष्णु तुम्बापो लिम्बूलाई। नमस्ते, स्वागत छ यहाँहरूलाई।
नमस्ते।
आउनुहोस् न। धन्यवाद सोमा आइदिनु भएको। नमस्ते म्याम।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
हजुर।
ठिक छ।
यहाँहरूको हामी थोरै ब्याकग्राउन्डबाट नै जान चाहन्छौँ। यहाँ त सोलुमा जन्मनु भयो, हुर्किनु भयो।
हजुर हजुर।
त्यो सोलुमा चाहिँ कसरी बित्यो बाल्यकाल?
विशेष म चाहिँ खुम्बु पासाङ गाउँपालिका वडा नम्बर 2 लुक्लामा जन्मेको, लुक्लामै हुर्किएँ म। लुक्लामै हुर्किसकेपछि आधा समय काठमाडौँमै पढ्यो, अनि फेरि त्यहाँ महेन्द्र ज्योति माध्यमिक विद्यालय भन्ने छ, अहिले उच्च हायर सेकेन्डरी स्कुल भएको छ, अहिले चाहिँ +2 सम्म छ। म त्यही स्कुलबाट चाहिँ पछि काठमाडौँमा पढेर अनि फेरि लुक्ला चौडी खर्कामा पढ्छ त्यो चाहिँ, अनि त्यहाँबाट चाहिँ एसएलसी दिएर अनि एसएलसी पछि चाहिँ म काठमाडौँमै स्थायी रूपमै बस्यो।
सो यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो झापामा?
मेरो चाहिँ अब रमाइलो नै थियो।
रमाइलो थियो होला?
अब म घरको कान्छी छोरी, दाजु दिदीहरू मभन्दा अलिकति उमेरले अलिकति अगाडि नै जन्मिनु भएको उहाँहरू, म पछिबाट जन्मिएको।
हजुर
रमाइलो नै थियो बाल्यकाल, एकदम रमाइलो थियो मेरो चाहिँ।
हजुर। यहाँ दुवैजनाले चाहिँ कसरी प्रहरीमा भर्ती हुनुभयो?
हजुर।
आइए पास गरेर ब्याचलर्स दिँदै थिएँ। ब्याचलर्स दिएपछि केही गर्नुपर्छ भन्ने हुटहुटी, अनि पहिल्यैदेखि पढ्न चाहिँ लगनशील, अनि एक्स्ट्रा गेमहरू पनि खेल्थेँ। त्यो भएर मेरो अब केही गर्नुपर्छ, जब आफूलाई पनि जिन्दगी जिउनुपर्छ भनेर हुँदाखेरि मेरो दाइ र मम्मीको चाहना चाहिँ ल कुनै चाहिँ राष्ट्र सेवक कर्मचारी नै हुनुपर्छ भन्ने सोच।
हजुर।
मम्मीले चाहिँ फेरि त्यो युनिफर्म लगाएर हिँडेको चाहिँ देख्न मन पराउने, अनि त्यो भएर हुँदाहुँदै मोटरसाइकलमा युनिफर्म ब्लू कलरको ड्रेस लगाएपछि स्मार्ट तरिकाले हिँड्ने, त्यो चाहिँ मेरो दिमागमा लाग्थ्यो, चाहना मभित्र त्यस्तो।
हजुर, त्यसरी हिँड्नु भएको छ कि छैन?
छु त्यो छु। अनि त्यो चाहना मलाई, अनि त्यसपछि आफूले चाहिँ चाहिनँ, किनकि नेपालमा द्वन्द्व थियो।
त्यो इच्छा पुरा गर्नुभयो।
म चाहिँ 63को भर्ना हो, असिस्टेन्ट सब इन्सपेक्टर असै भनेर। अनि नेपालमा द्वन्द्व नै भएको कारणले गर्दाखेरि मैले फर्म भरेको थिइनँ, दाइले फर्म ल्याइदिनु भएको छ, ल तिमीले फर्म भर न त, अब घरको एकजना कोही त हुनु पऱ्यो नि त भनेर भन्नुभयो। त्यसपछि फर्म भरेको सटासट, म मार्सल आर्टको ब्ल्याक बेल्ट हो, अनि त्यतिखेर सजिलै भयो, अब्सट्याकलहरू सजिलै हुनेछ। अनि त्यसपछि सजिलै रूपमा पास गरेँ मैले।
हजुर, यहाँको चाहिँ कस्तो थियो यात्रा?
मलाई चाहिँ युनिफर्मबाटै प्रभावित भएको थिएँ म पनि। अनि यो युनिफर्म लाएर हिँड्नु पाउँदा चाहिँ कस्तो हुँदो होला जस्तो लाग्थ्यो कि मनमा।
हजुर।
ओहो, पछि म चाहिँ अब पढेपछि म पछिबाट जागिर खाएँ भने चाहिँ पुलिसमै जागिर खान्छु जस्तो लाग्थ्यो कि मलाई। मलाई एकदम भित्रदेखि मन पर्थ्यो। अनि साथीभाइहरू पनि दुई तिनजना थियो मलाई सपोर्ट गर्ने, उनीहरू पनि जाउँ ल पुलिसमा जागिर खान जाउँ भन्थ्यो कि। अनि म चाहिँ यो द्वन्द्वकालको टाइममा मैले पनि ठ्याक्कै एसईई दिएको थिएँ। अनि दार्जिलिङमा बाबा बस्नुहुन्थ्यो, अब तिमी एसईई सक्यौ, अब यो फ्री टाइममा चाहिँ यहाँ नबस। म पनि मार्सल आर्ट खेल्थेँ।
ए ओहो, कस्तो जुरेको।
हजुर, म चाहिँ करातेको ब्राउन बेल्ट थिएँ।
हजुर।
अनि तिमी नबस, जाउँ दार्जिलिङ जाउँ, उतै बस्नु, अब पछि कलेज सलेज पढ्नु पऱ्यो भने नेपाल आउनु फेरि भन्नुभयो। बाबाले लगेर जानुभयो। म ठ्याक्कै 6-7 महिना बसिसकेपछि यता रिजल्टहरू पनि आएर सबै कुरा तयार भइसकेपछि साथीहरू सबै आयो क्या। म घर आइसकेपछि लु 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 जाउँ जाउँ तल फर्म खुलेको छ विराटनगरमा भनेर भने नि त। मसँग जाने जुन मेरो सरस्वती भन्ने साथी छ, अहिले उसलाई म धेरै मिस गर्छु होइन। उसले मलाई धेरै सपोर्ट गरेको थियो। म चाहिँ पास भएँ, ऊ चाहिँ भएन। तर मलाई पास भएर भित्र ट्रेनिङ सेन्टरमा गएर ब्रिफिङ हुँदो रहेछ नि त भित्र 2-3 घन्टा के गर्ने कसो गर्ने कुन डेटमा आउने होइन, त्यसरी सामानहरू के के ल्याउने भनेर त्यसरी सरहरूले मलाई भित्र ब्रिफिङको लागि बोलाउनु भयो। अनि मलाई चाहिँ के लाग्यो भने म चाहिँ पास भएर म भित्र आएँ, ऊ फेल भएर बाहिर बसेको छ, पक्कै पनि यो मान्छे रिसाएर गइसक्यो कि क्या हो घरमा भनेको बाहिर बसिरहेको रहेछ कि म फर्केर जाँदाखेरि पनि कस्तो।
कति माया लाग्दो।
पछिबाट अनि मैले ट्रेनिङ सकेपछि पासिङ आउट हुन्छ नि त हाम्रो, पासिङ आउटमा सबैभन्दा पहिला उसलाई नै बोलाएँ कि मैले, कस्तो खुसी भएको थियो।
कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ इटरीमा छ।
इटलीमा हुनुहुन्छ।
हजुर
कति राम्रो, कति राम्रो स्टोरी सुनाउनु भयो यहाँले।
हजुर एकदम
सो यहाँले चाहिँ
मित्रता।
हो नि।
63 सालमा जोइन गर्नुभयो।
हजुर, त्यति।
यहाँले चाहिँ कुन
मैले 62 1 26 गते,
भनेपछि अगाडि पछाडि रहेछ ठ्याक्कै।
हजुर, म चाहिँ इन्ट्रेस्टिङ छ हाम्रो स्टोरी पनि भेटघाटको।
म अलिकति अगाडि
म चाहिँ ट्रेनिङ सेन्टरमा हामीलाई काठमाडौँमा जसले एप्लिकेन्ट हुन्छ, जो चाहिँ सेलेक्ट भइसकेपछि सेलेक्सनबाट आफ्टर सेलेक्सन चाहिँ हामी 561 जना थियौँ। अनि काठमाडौँको 5वटा त्यतिखेर क्षेत्रमा 5वटा क्षेत्रहरू थियो। 5वटा क्षेत्रमा चाहिँ ट्रेनिङ सेन्टरमा पठाउने गरेको थियो। अनि मलाई चाहिँ विराटनगर पठाउँदा त्यहाँ विराटनगरमा चाहिँ म चाहिँ एज अ ट्रेनीको रूपमा गएँ, तालिमीको रूपमा। उहाँ चाहिँ त्यहाँ इन्स्ट्रक्टर हुनुहुन्थ्यो कि।
मैले चाहिँ ट्रेनिङ गरिसकेर म त्यहाँ बसेको थिएँ कि मैले।
ए ओके।
हजुर
अनि हाम्रो भेट चाहिँ त्यही तालिम केन्द्रमा भयो।
हजुर,
तर अब त्यो अनुशासनको हिसाबमा पनि त्यहाँ त अब त्यो देखभेट गर्न पनि गाह्रो, कि फेरि इन्स्ट्रक्टरसँग बोल्न त्यस्तो दोहोरो संवाद पनि हुन सक्दैन, कुराकानी गर्नलाई पनि गाह्रो हुन्छ।
हजुर
कुराकानी मात्रै होइन, हेर्न र भेट्न पनि गाह्रो हुन्थ्यो। उहाँलाई नदेखिकन चाहिँ म खाना पनि खान मन लाग्दैन थियो कि।
हजुरलाई के कुराले सुरुदेखि नै प्रभाव पार्यो विष्णुजीबाट?
सुरुमा मैले 2002मा चाहिँ मिस नेपाल हुँदाखेरि हजुरलाई मैले कन्टेस्टेन्ट नम्बर 1 अनि 4वटा टाइटल पनि थियो हजुरको, मैले त्यो फलो गर्थेँ, त्यो ब्लगमा हेर्थेँ।
वान हजुर हजुर
अनि त्यतिखेरसम्म लिम्बू समुदायको विशेष गरी अन्य जात जातिको चाहिँ हुन्थ्यो। अनि लिम्बू समुदायको चाहिँ त्यो मिस नेपाल भएको रेकर्ड थिएन मैले फलो गर्दा। अनि त्यो ठ्याक्क मैले जे जे भने त्यही नै हजुरले पाउनु भएको थियो। अनि त्यतिखेर पनि लिम्बू भनिसकेपछि त्यो लिम्बूप्रतिको एउटा आकर्षण चाहिँ बढ्न थालेको थियो।
हजुर, भनेपछि मैले गर्दा तपाईँको आकर्षण यतातिर गयो।
त्यो
स्टोरी नै भएछ।
To be honestly. अनि त्यसपछि फेरि हो, किनकि
त्यहाँबाट तपाईँले यस लिम्बू केटीहरू पनि यस्तो हुन्छ भन्ने फिल गर्नुभयो होला सायद, होइन?
हो नि हो नि
त्यतिखेर अब मिस नेपाल भनिसकेपछि त्यहाँ हेर्ने दृष्टि नै फरक थियो नि त त्यतिखेर 2002मा।
हजुर हजुर हजुर
अनि मैले त्यो प्रत्येकको त्यो त्यतिखेरको पेपरको हजुरको ऊहरू चाहिँ मैले काटेर राखेको हुन्थेँ।
हजुर
अनि त्यो बिचको कभर पेजमा 4वटा त्यो ब्ल्याक ड्रेस लगाएर सबैजनाले माथि कालो सर्ट कालो लगाएर त्यो मैले धेरै समयसम्म चाहिँ जागिर खाएर आइसकेपछि पनि काठमाडौँमा मैले त्यो दराजमा टालेर राखेको थिएँ कि।
हजुर हजुर।
अनि त्यसपछि त्यो कम्युनिटीको हिसाबमा पनि लिम्बूसँगको त्यो मेरो एउटा अट्याचमा, अनि ठ्याक्कै तालिम केन्द्रमा गइसकेपछि लिम्बू चाहिँ ऊ मात्रै देखेँ। अनि मलाई स्ट्राइक गर्यो नि त, संयोग।
को कस्तो हुनुहुन्छ त उहाँ भन्ने
हो, संयोग संयोग हजुर
हजुर।
क्युरियोसिटी भयो होला।
हजुर।
अनि त्यसपछि बिस्तारै अब त्यो वातावरण त सेना प्रहरीको अलिक गाह्रो हुन्छ नि, जटिल नै हुन्छ। जटिल हुँदाखेरि पनि त्यो जुरेको पनि होला मेरो विचारमा। नदेखेपछि पनि मलाई खल्लो लाग्ने हुन्थ्यो क्या त्यतिखेर, वान साइडेड जस्तो त्यतिखेर।
सो यहाँलाई त अब उहाँ प्रशिक्षक भएको नाताले तपाईँले विष्णु तुम्बाको लिम्बू भनेर त चिन्नु भएको थियो, तर तपाईँलाई पुरुषोत्तम नेपाली भनेर यस्तो व्यक्ति छ, यहाँ प्रहरी जवान आएको छ, नयाँ भर्ती भनेर थाहा थियो? याद गर्नु भएको थिएन?
मैले त्यसरी चाहिँ याद गरेको थिइनँ। उनीहरू एज अल 138 टोली भनेर ग्रुपमा आएको हो नि त
भनेपछि अफसर ब्याच थियो भनेपछि
धेरैजना हुन्छ नि त अब।
हो। पछि उहाँलाई व्यक्तिगत रूपमा चिन्नु पर्दाखेरि चाहिँ मैले कस्तो उहाँहरूलाई फिल्ड एट्याचमेन्टको लागि पठाउँछ क्या ट्रेनिङको लास्ट फेजमा।
बाहिर चाहिँ हामीलाई 15-20
हजुर
कहाँ जानुभएको थियो?
दिन चाहिँ ठ्याक्कै संयोग चाहिँ मेरो कस्तो भइदियो भने यो जुरेकै हो कि सबै जुरेको।
त्यतिखेर
कसरी भने म फेरि फिल्ड अट्याचमेन्ट त्यो बाहिर पठाउने समयमा उहाँको घरकै छेउमा परेँ कि त्यहाँकै चौकीमै परेँ।
मेरो घरको छेउमा चौकी छ धरहरामा होइन, त्यहाँनिर म बिदामा गएको थिएँ कि 2-4 दिन घर बिदामा गएको थिएँ। त्यो टाइममा उहाँलाई त्यहाँ खटाएको रहेछ। अनि मैले चाहिँ पहिला उहाँलाई प्रहरीको रूपमा 138 टोलीको रूपमा भनेर उहाँलाई चिनिनँ क्या। उहाँलाई कसरी चिनेँ भने उहाँको अब हेयर कटहरू अब त्यो टाइममा माओवादीको फेस थियो नि, जुन चाहिँ द्वन्द्वकालको टाइममा अनि यसो हेरेको यो मान्छे त माओवादी जस्तो लाग्यो। अनि पछिबाट म 138 टोलीको हो नि गुरुआमा भन्नुभयो, मलाई त गुरुआमा भन्छ। अनि म यस्तो यस्तो नाम गरेको, म 138 टोलीको हो नि भनेर भन्दाखेरि अनि पछिबाट कुरा हुँदै गयो, अब चिया सिया खाइयो होइन बसेर। अनि फोन नम्बर लिएको थियो, त्यही फोन नम्बरबाट पछिबाट उहाँलाई व्यक्तिगत रूपमा चिन्दै गएँ।
फेरि त्यो तालिममा चाहिँ हामीलाई कस्तो नि फोन राख्ने अलाउ थिएन, राख्नु मिल्दैन तालिममा। हामीले फोन गर्दा चाहिँ त्यो बुथमा त्यो लाइब्रेरी थियो, त्यहाँबाट गर्नु पर्थ्यो।
गएर कल गर्नु पर्यो।
तर मैले चाहिँ बठाइ के गरेँ भने त्यतिखेर फोनको त्यति मोबाइल फोनको पनि प्रचलन थिएन। मेरो बहिनी इटहरीमा हुनुहुन्थ्यो, काकाको छोरी, उहाँले चाहिँ मलाई सानो फोन दिनुभएको थियो। मैले अनि त्यो रुमालमा राखेर
चल बदमास कुरा सिकाउँदै हुनुहुन्छ उहाँले एकदमै।
अनि त्यतिखेर फेरि कस्तो भने त्यो रिचार्ज कार्ड पनि अहिलेको एटिएम कार्ड जत्रो ठुल्ठुलो आउँथ्यो नि, 300 र 500को मात्रै थियो क्या, 300 र 500को मात्रै। अनि मैले त्यो पछि जम्मा गरेँ धेरै, एउटा त्यो बक्समा राखेको थिएँ तालिम गर्ने बेला, त्यो बक्समा मैले विवाह गर्दा यो चाहिँ लगाइदिन्छु उनलाई भनेर माला लगाइदिन्छु।
लगाउनु भयो कि भएन?
त्यो त सम्भावना होइन, पछि त मेरो भइसकेपछि त कहाँ गयो।
कहाँ गयो होला, कहाँ गयो कहाँ गयो।
कहाँ गयो कहाँ गयो नि।
यति रमाइलो कुराकानी सुनाउनु भएको छ है, धेरै धेरै धन्यवाद त्यसको लागि।
हजुर,
हामी अझै पनि गफ गर्छौँ, तर हामी कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ है। दर्शकवृन्द कतै नजानुहोला, हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छौँ। We'll be right back. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो hair care partner Kesh King, co sponsored by Pond's Beauty. र आज हामी जीवनसाथी सिजन 6 को सेटमा आज हामीसँग हुनुहुन्छ पुरुषोत्तम सर र विष्णु म्याम, दुवैजना प्रहरीमा हुनुहुन्छ। यहाँहरूको कथाका केही झलकहरू हामीसँग छन्, त्यो सँगसँगै हामी यहाँहरूको प्रेम कथाको बारेमा नै कुराकानी गर्नेछौँ। हामी एउटा फर्स्ट फोटो हेर्छौँ है।
यो फोटो चाहिँ त्यतिखेर हामी फर्स्ट डेट भनौँ न पाथिभरा माताकोमा गएको थियौँ, बेडेटारको।
बेलेटारको माथि। हजुर,
त्यतिखेर जाँदाखेरि मैले दुई तिनवटा फोटो पनि त्यहाँ माथि उकालोमा जाने बेला भर्खर भर्खर बाइकको ट्रेन थियो, बाइक मैले मेरो जेठी सासूको श्रीमान
मेरो दिदीको बेनाको भनौँ न,
बेनाको लिएर गएको थिएँ,
कति लामो नाटक, सजिलो बेनाको।
बेनाको
अनि उहाँको लिएर गएको थिएँ। अनि त्यो मोबाइल चिप्लेर हामी एक्सिडेन्ट भएको थियौँ, हल्का मेरो खुट्टा सुट्टा उ भएको थियो। अनि फोटो खिच्दा पनि खुट्टा यस्तो ब्लक गरेर हाफ मात्रै खिचेको थियो। अनि यो पाथिभराको पहिलो फोटो हाम्रो है, पहिलो फोटो।
हो, पार्टी।
पाथिभरा भनेको हामीले मुकुमलुङ पनि भन्छौँ होइन,
हजुर,
हजुर हो,
भनेर चिनिन्छौँ। हाम्रो त लिम्बूहरूको लागि त सबैभन्दा सेक्रेड प्लेस हो हाम्रो, जहाँ चाहिँ हाम्रो क्रिएसन, हाम्रो स्टार्ट, हाम्रो हिस्ट्री, इतिहास, हाम्रो कल्चरल रुट्स नै सबै मुकुमलुङसँग पनि रिलेटेड छ।
हजुर। फेरि यो ठ्याक्कै कस्तो भइदियो भने यहीँ हामी दोस्रोचोटि
कति ब्युटिफुल छ।
अब दोस्रोचोटि
मम्मीसँग जाँदाखेरि संयोग हामी अरू कसैलाई थाहा थिएन नि त, मम्मीसँग जाँदाखेरि मम्मीले ज्वाइँलाई टिका लगाइदियो भनेर त्यो अनएक्सपेक्टेड भनिदिनु भयो क्या त्यहाँ गएर।
हाम्रो बिहा हुनुभन्दा अगाडि नै हो, मैले मम्मीलाई चिनाएँ नि त, मेरो मम्मीलाई।
अनि विवाह हुनुभन्दा अगाडि
अनि मेरो साथी हो यस्तो यस्तो हो भनेर भन्दाखेरि अनि पाथिभरामा मेरो बाखल थियो। अनि त्यो बाखल बुझाउनु जाँदा उहाँ नि हामीसँगै जानुभएको थियो क्या, मेरो मम्मी र पछ्याएर जानुभएको थियो कि त्यो टाइममा।
पछ्याएर गएको नि
अनि टिका लाउने प्रसाद टिका लाउने बेलामा चाहिँ मम्मीले के भन्नुभयो भने ज्वाइँलाई पनि टिका लगाइदिएन भनेर मुखबाट फुस्क्यो कि त्यो चाहिँ साँच्चै ज्वाइँ
चुक्यो, त्यो त जीवनभरको पो भयो।
त्यो त तपाईँको त्यो ठाउँ नै यस्तो छ कि त्यहाँ त
हुनुपर्ने रहेछ कि। हजुर,
पवित्र हो एकदम एकदम,
मनको हाम्रो त इच्छा पुरा
हो नि,
म विश्वास गर्छु,
हुने इच्छा शक्ति हो, एकदमै इच्छा शक्ति भएको।
हजुर, हो,
म चाहिँ गएको छुइनँ, तर धेरै सुनेको छु।
हजुर,
तर सुनेको भरमा नै मलाई चाहिँ लाग्छ साँच्चीकै एकदम इच्छा शक्ति भएको ठाउँ पक्कै पनि हो होइन।
एकदम म विश्वास गर्छु। हजुर
त्यो कारणले गर्दाखेरि पनि उहाँले भन्नुभएको कुरा पनि ठक्क पुग्यो जस्तो छ।
हो,
पुग्यो पुग्यो।
हजुर, तर
त्यो पछि पुग्नुलाई नै रहेछ त्यो शब्द चाहिँ अगाडि नै निक्लेको।
हजुर तपाईँहरूको यो अब यो बोलचाल सुरु भइसकेपछि चाहिँ यहाँलाई चाहिँ पुरुषोत्तम जीको सबैभन्दा एकदम के कुराले आकर्षित बनायो?
उहाँ चाहिँ मिलनसार हुनुहुन्थ्यो अनि अलिकति मुस्कान चाहिँ मुस्कानले आकर्षित भयो उहाँको, अरू त त्यस्तै हो।
राम्रो। कहिले तपाईँले अन्तर्जातीय विवाह गर्छु म भनेर सोध्नु भएको थियो?
त्यस्तो त मैले खासै सोचेको थिइनँ, मैले सोचेको थिइनँ, किनभने मेरो दिदी तामाङसँग बिहा भएको थियो। अनि तामाङसँग बिहा हुँदाखेरि अब म चाहिँ तामाङसँग बिहा गरिहालेँ, तैँले चाहिँ एकजना चाहिँ अब बिडा थाम न त, लिम्बूसँगै बिहा गर्न भन्नुहुन्थ्यो कि दिदीले चाहिँ।
लिम्बू नै गर, लिम्बू गरसँग गर। हजुर।
अब हेर्दै जाउँ पछि के हुन्छ होइन, आफ्नो आफ्नो भाग्यमा के के लेखेको छ त्यही हुन्छ भन्थे। उहाँ ठ्याक्कै पर्नुभयो, ठ्याक्कै उहाँहरूले भन्नुभयो अपोजिट।
सो त्यो मायाको सम्बन्ध अगाडि बढिरहने क्रममा चाहिँ उहाँको बारेमा चाहिँ तपाईँले के कुराले आकर्षित गर्यो लिम्बुनी हुनुभन्दा बाहेकको?
बाहेक पनि मिजासिलो थियो मलाई, व्यवहार, म प्रति हेर्ने दृष्टि अनि एकदम सहयोगी भावना थियो कि। अब हामी त एज अ तालिमीको हिसाबमा त्यहाँ पछिल्लो फेजमा चाहिँ बाहिर निस्किन पाइँदैन, काजु किसमिसहरू डाइटका कुराहरू हुन्छ नि, तालिम गर्दा त चाहिन्छ।
मिश्रीहरू खानेकुराहरू बाहिरबाट ल्याइदिनुहुन्थ्यो। त्यो लिएर मात्र होइन कि हामी एक किसिमको ल्याइदिनुहुन्थ्यो,
ए उहाँले नै ल्याइदिनुहुन्थ्यो, कस्तो रमाइलो।
म चाहिँ बाहिर निक्लिन पाउँथेँ नि त त्यहाँनिर,
हजुर, हो,
हामी चाहिँ निस्किन पाइँदैन तालिममा।
उहाँहरू चाहिँ पाउनुहुन्न थियो।
तर पनि एक किसिमको आकर्षण त सबैमा होला, तर त्यो मनदेखि नै एउटा हुन्छ अट्याच भन्ने कुरा चाहिँ व्यवहार नै थियो सबैभन्दा। म प्रति हेर्ने दृष्टि, उसले त आँखा बन्द गरेर पनि कान बन्द गरेर पनि समाजसँग चाहिँ युद्ध गरेर मलाई विश्वास गर्यो, माया गर्यो नि, जीवन दिएको हो नि त।
हजुर।
त्यो भएर पनि खुसी छु।
हजुरलाई आफ्नो फ्यामिली र अरू आफ्नो समाजमा समुदायमा कन्भिन्स गराउनलाई चाहिँ कतिको गाह्रो भयो? आमालाई त खासै प्रब्लम थिएन।
आमालाई प्रब्लम त खासै थिएन, तैपनि उहाँहरूले चाहिँ वर्ष नभइदिए हुन्थ्यो भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो।
यहाँ त हाम्रो सोसाइटी कस्तो छ भने हामी चाहिँ सोसाइटीको लागि बाँच्नुपर्ने हुन्छ क्या। फलानु के भन्ला, उसले गाली गर्ला कि, उसले मैले लगाएकोले उसले के भन्ला कि, अथवा मैले खाएको चाहिँ उसले के भन्ला कि भन्ने चाहिँ हाम्रो समाज छ। त्यो समाजको लागि चाहिँ हामी बाँच्नुपर्छ क्या। त्यस्तो अवस्था छ नि त। हामी आफै बाँचिरहेको हुँदैनौँ, हामी ऊ र म खुसी छौँ समाजको लागि त। हामीले समाजको लागि त केही गरेको होइन नि, समाजको लागि नराम्रो गरेको होइन, तर पनि हामी चाहिँ समाजको लागि बाँच्नु परिरहेको हुन्छ क्या।
हजुर, तर तपाईँले एउटा उदाहरणीय जोडी भएर आफूले आफूलाई प्रस्तुत गर्नुभएको छ नि,
अनि सुरु सुरुमा त गाह्रो भयो।
एकदम
अनि ओहो मलाई के
च्यालेन्जिङ त थियो पक्कै।
थियो।
भन्नुहुन्थ्यो भने उहाँले मेरो कारणले गर्दाखेरि अब मान्छे त एउटै हो नि होइन, मान्छे एउटै हो, मान्छेको हृदय एउटै छ, रगत एउटै छ होइन, सबै कुरा भावना मिल्छ।
रगत एउटै हो।
जातको कुराले गर्दाखेरि तिमीले मेरो कारणले गर्दा शिर झुकाउनु पर्यो, तर तिमीलाई म एक दिन शिर ठाडो बनाएर हिँड्ने वातावरण बनाउँछु भनेदेखि त्यो चाहिँ अहिले उहाँले दिनुभएको छ।
कस्तो राम्रो कुरा गर्नुभएको, सगरमाथा चढेर देखाइदिनु हो उहाँले।
उहाँले हो
सगरमाथा चढ्दाखेरि जस्तो कि एक दिन पनि त्यो दियोको बत्ती एक दिन पनि निभ्न दिएन। 24 घन्टामा म अहिले 32 दिनमा चढेर आएँ। मैले 32 दिनसम्म उसले एक दिन पनि दियो निभ्न दिएन। अरूले भन्छन् नि नारी पुरुष, नारीको 33% आरक्षणको कुरा गर्छन्, तर मेरो घरमा डिसिजन चाहिँ फेरि उसको 100% हुन्छ। मैले केही गर्नु पऱ्यो भने अथवा मैले लेख्नु पऱ्यो भने अथवा घरमा केही पऱ्यो भने चाहिँ 50-50% होइन, ऊ त 80% म 20% मात्रै हो। मेरो घरमा त्यस्तो छ। उसले नै मेरो जीवन बनाएको, उसले गर्दाखेरि नै।
तपाईँले त लिम्बुनीलाई बिहा गर्नु भएको छ।
एक्ज्याक्टली मेरो सौभाग्य हो, मेरो सौभाग्य।
हाम्रो कल्चरमा त मातृत्वलाई नै हामीले प्राथमिकता दिन्छौँ हाम्रो त होइन,
हो नि, हो नि।
सही कुरा हो।
मातृत्वसत्तात्मक हुन्छ हामी त, एकदमै वुमेनलाई अगाडि बढाउने, वुमेनले धेरै उ गर्ने, लिड गर्ने त्यस्तो धेरै हुन्छ झन्
मैले उहाँलाई
मेरो त
अफकोर्स।
त्यस्तै पाएँ कि मैले फाल्टु जातसँग
फेरि मम्मीले,
उहाँले एक्सेप्ट पनि गर्नुभयो नि त त्यो
बिहा गरेँ भने हो नि, हो नि।
हजुर, फेरि मेरो फ्यामिलीमा मम्मीले मलाई दुःख गरेर हुर्काउनु भएको थियो।
कुरालाई होइन, सजिलैसँग।
मैले त्यो मम्मीबाट एउटा शिक्षा पाएको थिएँ। म यति लकी छु कि मम्मीबाट म शिक्षा पाएको छु। मैले जीवन जिउनको लागि मेरो श्रीमतीबाट र संसारको सबैभन्दा मेरो प्रिय मान्छे भनेको मेरो छोरी छ क्या।
हजुर,
मेरो लागि तिनजना चाहिँ त्रिनेत्र हो म जीवनमा। म त्यही भएर पनि मेरो अन्तिम क्षणसम्म, मेरो अन्तिम सास चाहिँ उसकै काखमा चाहिँ जाओस् भन्ने मेरो चाहना छ।
सो स्विट। हात समातिदिनु न हौ, कति राम्रो कुरा, हात समातिहाल्नु त ल यो मोमेन्टमा, मेरी उनीलाई मोमेन्टमा। हामी अर्को फोटो पनि देखाइदिनु न।
यो चाहिँ म सगरमाथा चढेर आइसकेपछि गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्मान गर्नुभएको थियो। त्यो सम्मान गरिसकेपछि मलाई त्यहाँ ब्यान्ड बाजासहित उ गरेको थियो हेडक्वार्टरमा।
हाम्रो हेडक्वार्टरमा।
अनि हेडक्वार्टरमा अनि मलाई पनि बोलाएको थियो। त्यतिखेरको त्यो जिन्दगी मेरो कारण र मैले चाहिँ यो सफलता अचिभ गरेको होइन, मलाई यो अचिभ गर्न यो सफलताको पछि चाहिँ उसको ठुलो योगदान छ।
हात छ एउटा।
उसको योगदानको कारणले अनि त्यतिखेर लिएको एकदम यो ठुलो फोटो।
हजुर,
अनि तल त्यहाँ नाम पनि रहेछ। त्यो चाहिँ मेरो छोरीलाई मैले पुकुली पुकुली भनेर बोलाउँथेँ। अनि त्यहाँ पुकुली राखेको।
ए पुकुली 2021।
माया गरेर बोलाउने न हो नि।
हजुर, अर्को फोटो पनि हेरौँ न।
यो चाहिँ इन्टरपोलको झन्डा लिएर म सगरमाथाको टपमा हो। यो सगरमाथाको टपमै हो, शिखरमै हो। यो चाहिँ इन्टरपोलको झन्डा हो। 196वटा देशको भनेको थिएँ मैले, त्यसको झन्डा लिएर गएको। यो सबैभन्दा जिन्दगीको मेरो ठुलो र महत्त्वपूर्ण क्षण हो।
होइन,
र यहाँ पुगिसकेपछि सबैभन्दा मैले मिस गरेको मान्छे चाहिँ उसलाई नै मिस गरेँ। त्यहाँ गएर मैले सम्झेँ, म एकछिन रुएँ अनि छोरीलाई सम्झेँ। किनकि छोरी चाहिँ म जेमा पनि जोड्न चाहन्छु, किनकि छोरीको प्रत्येक दिन म घरबाट निस्किँदा छोरीको खुट्टा ढोगेर मात्रै निस्किन्छु कि म मेरो जिन्दगीको मैले सबैभन्दा प्रिय मान्छे
छोरी चाहिँ एकदमै प्रिय उहाँको।
हजुर, तपाईँको छोरा चाहिँ तपाईँसँग अट्याच छ?
भनेकै छोरी हो।
हजुर, मसँग दुईजनै अट्याच छ, तर केही पर्यो, समस्या पर्यो यताउता भन्यो भने बाबालाई भन्दा पहिला मलाई छोराले भन्छ, उसले सेयर गर्छ कुरा।
आमा र छोराको सम्बन्ध चाहिँ त्यस्तो हुन्छ नि त फेरि।
हजुर हजुर,
साथी जस्तै छ छोरा पनि मसँग छ न।
मलाई एउटा इन्ट्रेस्टिङ कुरा, जस्तै यहाँको जन्म त सोलुमा भयो नि त, अब सोलुखुम्बु भनेको त अब तपाईँको माउन्टेनस रिजन नै भइहाल्यो होइन।
हजुर हजुर, लुक्लामा जन्म। हजुर हजुर
तपाईँलाई लाग्छ कि त्यो कारणले गर्दाखेरि पनि यहाँलाई सगरमाथा चढ्नलाई एक प्रकारको, किन सानैदेखि तपाईँले देख्नुहुन्थ्यो होला होइन, सुन्नुहुन्थ्यो होला, कथाहरू बुझ्नुहुन्थ्यो होला भन्दैछु म है मैले, त्यसले पनि थोरै नै केही एउटा भूमिका खेलेको छ?
हजुर हजुर, हुन्छ, त्यो हुने रहेछ, मैले थाहा पाएँ। किनकि अब बाल्यकालदेखि नै अब पसलमा त्यो ट्रेकिङ फुड सबहरू बेच्ने, पसलमा मान्छेहरू आउँदाखेरि एक्सपिडिसन जाने, एभरेस्ट समिट गर्न जाने, त्यही बाटो भएर जुन लुक्लाको करिब करिब ट्रेकिङ फुड सप चलाउने चाहिँ मेरो बाबा नै पहिलो होला सम्भवतः।
हजुर,
अनि त्यो आउने जाने गर्दाखेरि पनि ठुलो अग्लो ठुलो ढुङ्गामा चढेर पनि म सगरमाथा चढे जस्तो आफूले अनुभूति गर्थेँ। म सगरमाथा चढ्नै पर्छ भनेर मनमा एक किसिमको चाहिँ चाहना थियो पहिलादेखि नै, किनकि त्यो ठाउँमा जन्मिसकेपछि सगरमाथा चढ्नुपर्छ भन्ने नै एउटा सोच हुन्छ।
हजुर, सोच आयो होइन, सानैदेखि बीज जस्तो उब्जियो भनौँ न।
अनि हजुर, एक महिना अगाडिसम्म थाहा थिएन मलाई सगरमाथा म चढ्दैछु भन्ने, एक महिना अगाडिसम्म, किनकि मान्छेले वर्षौँदेखिको लगाव हुन्छ, प्रयास हुन्छ, अनि धेरैवटा हिमाल चढेपछि मात्र सगरमाथा चढ्न सक्छन्। एक महिना अगाडिसम्म मलाई थाहा थिएन। एक महिना पछि इन्टरपोलको चाहिँ 100 इयर्स छ, नेपालले पनि आफ्नो तर्फबाट अब कसैले आफ्नो देशको, कसैले साइन्समा, कसैले टेक्नोलोजीमा, कसैले चाहिँ मेडिसिनमा, त्यहाँ आफ्नो देशको काम गरेको हुन्छ इन्टरपोलको। अनि 100 इयर्समा के गर्ने भन्दा नेपालले चाहिँ सगरमाथा चढाउने भन्ने प्रपोज आइसकेपछि मैले धेरैवटा निवेदन दिएको थिएँ, प्रत्येक चिफ साहबहरूलाई जाहेर गराएको थिएँ, एसपी साहब हुनुहुन्थ्यो उहाँलाई भनेको थिएँ, मैले निवेदन पनि दिएको थिएँ।
हजुर
अनि उहाँसँग फ्रिक्वेन्टली मेरो कुरा भइराख्दाखेरि ल इन्टरपोलको नेपालको तर्फबाट सगरमाथा चढ्न जाँदैछ भनिसकेपछि मैले चाहिँ इच्छा जाहेर गरेँ। कसैले पत्याउनु भएन, ट्रेनिङ छैन, अब हिमाल चढाएको छैन, कुनै पनि ठाउँ गएको छैन, अब भन्दाखेरि म जान्छु, जसरी पनि जान्छु भने अनि कुनै हिमाल चढ्ने शेर्पाहरूलाई नै इन्टरपोलको नेपाल पुलिसको झन्डा पठाउने योजना भएर रहेछ। अनि मैले जबरजस्ती गरेर म जसरी भए पनि जान्छु, मेरो नाम चाहिँ मनोनित भयो, खुसी लाग्यो। अनि हजुरले भन्नुभयो जस्तो त्यो ठाउँमा जन्मिसकेपछि त्यो एउटा जिन म भित्रको त्यो वातावरण, त्यो माटोमा हुर्किएको कारणले पनि केही सहज भयो। नत्र त एक महिनामा कुनै तालिम गराएको छैन, कुनै अन्य हिमाल चढेको छैन, एकैचोटि सगरमाथा चढ्छु भनेर त लक्किली बसेँ।
हजुर, है।
किनकि प्रकृतिले हामीले देवीको रूपमा पनि मान्छौँ नि, अनि देवीसँग त र प्रकृतिसँग त्यति पौडाजोरी खेल्न सजिलो पनि हुँदैन।
त्यही त मलाई लागिरहेको थियो कि अब सोलुमा हुर्किनु भएको कारणले गर्दाखेरि अब उठ्दाखेरि, हेर्दाखेरि, हिँड्दाखेरि हिमाल देखिन्छ, ट्रेकिङ गरेको मान्छेहरू देखिन्छ होइन, चढ्ने मान्छेहरू देखिन्छ, त्यो एरिया त त्यस्तै नै छ नि।
हजुर, हो हो,
It's all about mountains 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 मात्रै त हो नि होइन। त्यही भएर पनि त्यसले पनि प्रभाव भयो कि त्यो।
प्रकृतिमै हुर्किएको म काखमै अब एभरेस्ट हुन्छ, त्यो हजुरले भन्नुभएको जस्तो हुँदो रहेछ।
हामी लास्ट एउटा फोटो हेरौँ न, एउटा छ होला छोरी तपाईँको प्यारो, के नाम राख्नु भएको छ छोरीको?
मेरो छोरा।
अन्सिता,
अन्सिता।
हजुर,
तर छोराको अमूल्य।
अनि छोराको चाहिँ अमूल्य।
तर छोरीको नाम मैले चाहिँ बोलाउँदाखेरि पहिल्यैदेखि नै मैले राख्ने कुरा चाहिँ आरोही भनेर राखेको, तर अहिले ऊ आफैले आरोही, म हिमाल चढेर आइसकेपछि बाबा हिमाल भन्छ अनि आरोही भनेर आफैले नाम राख्छ, आरोही कि हिसाबले पनि।
यो हामीले एयरपोर्टमा उहाँलाई स्वागत गर्दाखेरि खिचेको फोटो हो।
चाहिँ एभरेस्ट
ए हजुरलाई कस्तो
हजुर, एभरेस्ट
चढेर
लागेको थियो अब त्यत्रो समय नदेखेको होइन, एकैचोटि तपाईँले एयरपोर्टमा देख्नुभयो होला?
अब हजुर हो नि, म बिहा भइसकेपछि हामीहरू करिब करिब त्यति लामो समयसम्म छुटेको थिएनौँ। अनि उहाँ हजुर यही हो फर्स्ट टाइम यही हो।
यही होला फर्स्ट टाइम।
अनि कस्तो भने अब सुखको क्षणमा छुटिँदाखेरि त अब उहाँ रमाइराख्नु भएको छ, आफ्नो ठाउँमा छ भन्ने कुरा हुन्थ्यो, तर यो ठाउँमा त पुगेपछि फर्किने हो कि होइन भन्ने पनि हुन्थ्यो नि त। अनि त्यसले गर्दाखेरि गाह्रो चाहिँ धेरै नै गाह्रो भएको थियो।
यो चाहिँ एयरपोर्टमा मलाई स्वागत गर्नु,
अब म आफै गाह्रो भएर बसेर पनि भएन नि त, मेरो छोराछोरीहरू सम्हाल्नु पर्थ्यो, यता फेरि जबमा जानुपर्ने होइन, अनि त्यसले गर्दाखेरि सम्हालिन गाह्रो थियो धेरै नै।
मलाई त योभन्दा अगाडि त उसलाई जानै दिएको थिएन नि त, एभरेस्ट जान्छु म सगरमाथा भनेर भन्दाखेरि कहिले जान दिएको छैन, किनकि हाम्रै पालामा पनि 19 जनाको डेथ भएको थियो एभरेस्ट चढ्दाखेरि। जान्छु भनेर आफूले भनेको छु, अनि एकदम गाह्रो भयो मलाई पनि। अनि मलाई बिदाई गरिसकेपछि शुभकामना दिनुभयो सरहरूले, त्यसपछि पो झन् आफूलाई जटिल भयो। अनि फेरि अब सानो 2.5 वर्षको छोरीलाई छोडेर जाँदैछु मैले, अनि छोरालाई छोडेर जाँदैछु, अनि त्यतिखेर चाहिँ सबैभन्दा गाह्रो भयो। म लबुजी पुगिसकेपछि मलाई एकदम गाह्रो भयो, फोन गरेँ तर सबै कुरा भनेको थिइनँ, म आँसु मात्रै झऱ्यो, धुरु धुरु रुएँ। अनि किन त त्यसो भनेर भन्दाखेरि पछि केही परिवार मैले छोड्न सक्दैन भन्ने उसलाई स्योर थियो कि। म फेरि घरबाट जाँदाखेरि मैले प्रत्येक मेरो एटिएम कार्डदेखि लिएर औँठीदेखि लिएर महत्त्वपूर्ण कुराहरू बुझाएर गएको थिएँ, किनकि एभरेस्ट भनेको त्यो चुनौती हो। त्यहाँ जाँदाखेरि त फर्किन्छ कि फर्किँदैन टुङ्गै हुँदैन नि, लाइफको कतिखेर के हुन्छ, हिँड्दा हिँड्दै मान्छेको अन्त्य हुन्छ।
हजुरलाई के कुराले साहस दियो विष्णुजी त्यतिखेर?
मलाई चाहिँ के भयो भने अब आफ्नो मान्छे त्यसरी अप्ठ्यारो ठाउँमा जाँदाखेरि त अवश्य दुःख त लागेको छ होइन, लागेको थियो। तर अब यत्रो अपर्च्युनिटी आएको छ, इन्टरपोलको 196वटा देश भनेको त not joke नि। अनि हाम्रो नेपाल प्रहरी मात्रै होइन नि त, त्यसमा त नेपालको प्रतिनिधित्व गरेर जाँदाखेरि त ठुलो अपर्च्युनिटी आएको छ, त्यो चाहिँ नगुमाउनुहोस्।
हजुर,
जस्तो भए पनि म सहेर बसौँला, फर्किन्छु भनेर भन्नुभयो।
त्यसले मलाई गाह्रो भएको थियो, म फर्किन्छु भनेर।
अनि मैले अब लिम्बू पारा ननिकाली हुँदैन भनेर सोचेँ कि तपाईँ अब होइन के भन्ने फिजिकली रूपमा कमजोरी हुनुभयो भने फर्किनुहोस्, केही छैन त्यसको लागि होइन। र मेन्टली रूपमा चाहिँ तपाईँ कमजोरी हुनुभयो र फर्किनु भयो भने चाहिँ घरको ताला चाहिँ खुल्ला हुनेवाला छैन है भनेर भनेपछि
लज्जा त है, लिम्बुनी साँच्चीकै लिम्बुनी पारा ल्याउनु भएछ।
फिजिकली अब फिट छ अब।
अलिकति स्ट्रङ पनि हुनु पऱ्यो नि।
हो हो हो,
उहाँ अब कमजोरी भइराख्नु भएको छ त्यो ठाउँमा गएर
एकजना कमजोर हुँदा एकजनाले सम्हाल्नलाई त आफूले आफू जति गाह्रो भए पनि एकजना स्ट्रङ त हुनैपर्छ।
गाह्रो पनि। हजुर हजुर, त्यो टाइममा
त्यसले गर्दा त्यसरी त हो नि हामीले सम्बन्धलाई अगाडि लिएर जाने भनेर।
हो नि।
कस्तो रमाइलो गफ भइरहेछ, एकदम रमाइलो लाग्यो आज होइन। हाम्रो लिम्बू चेलीलाई नै बिहा गर्नुभएको छ, सबैभन्दा धेरै रमाइलो कुरा त मलाई त्यो लागेको छ। हामीसँग अझै पनि गफ गर्नलाई समय बाँकी नै छ। हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छौँ। दर्शकवृन्द, will be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो हेयर केयर पार्टनर केश किङ र को स्पोन्सर्ड बाई पन्ड्स ब्युटी। र पुरुषोत्तमजी र विष्णुजी यहाँहरूलाई भिडियो सन्देश पठाउनु भएको छ, यहाँहरूले चिन्नुहुने व्यक्तित्वहरूले, हामी एकचोटि त्यो हेरिहालौँ है त।
हस्।
पुरुषोत्तम सानो जो चाहिँ मेरो बचपनदेखिको एकदमै मिल्ने साथी, उहाँ चाहिँ मेरो लगभग 38 वर्ष अगाडिदेखिको मेरो क्लासमेट साथी हो। जोडीमा चाहिँ उहाँहरू एकदम भगवान्ले नै जोडाइदिएको जस्तो जोडी हुनुहुन्छ।
एकअर्काको लागि नै बनेको जस्तो सुन्दर र लोभलाग्दो जोडी हुनुहुन्छ। उहाँहरूले अन्तर्जातीय सम्बन्ध स्थापित गरेर पनि अनेकौं चुनौतीहरूको सामना गर्दै विवाहसम्म पुग्नुभयो र यतिका वर्षसम्म पनि सम्बन्धलाई बचाइराख्नुभयो। यो नै उहाँहरूको जोडीको सुन्दरता हो।
एउटा एवार्डमा हामी सँगै परेको थियौँ होइन, त्यो बेलामा चाहिँ त्यो थियो बाबु भन्नु होइन, नानुहरू लिएर आउँदाखेरि उहाँहरू त्यहाँ बस्दाखेरि पनि अहिले न्युली कपाल जस्तो गरेर बस्नुहुन्छ होइन, रमाइलो कुराहरू गरिरहनु भएको हुन्छ, सेयर गरिरहनु भएको हुन्छ। त्यस कारणले माया प्रीति भनेको जति गाढा हुँदै जान्छ नि त्यति एउटा ऊर्जाशील हुन्छ जस्तो लाग्छ।
पुरुषोत्तमजी नै अलिकति रोमान्टिक हुनुहुन्छ, उहाँको नेचर नै अलिकति रोमान्टिक पाराको नै छ।
त्यो रोमान्टिकमा पनि अलिकति धेरै रोमान्टिक चाहिँ पुरुषोत्तम मेरो मित्र, मेरो अनन्य मित्र पुरुषोत्तमजी नै हुनुहुन्छ।
मलाई चाहिँ के लाग्छ भने हाम्रो पुरुषोत्तम सरै छ नि बढी रोमान्टिक हुनुहुन्छ होइन।
केयरिङ दुवैजना हो, तर पनि अलिकति बढी केयरिङ भनेको पुरुषोत्तमजी नै हुनुहुन्छ।
मलाई लाग्छ दुईजना नै त्यति नै केयरिङ हुन्छ, बढी चाहिँ हाम्रो म्यामै हुन्छ जस्तो मलाई लाग्छ।
अलिकति बढी केयरिङ चाहिँ हाम्रो मित्र अब पुरुषोत्तमजीले नै गरेको जस्तो लाग्छ।
अविस्मरणीय क्षण भनेको हाम्रो धेरै सान नेपालमा काम गर्दाको होस्, त्यो सगरमाथाको गीत गर्दाको क्षण होस् होइन, र हरेक भेट चाहिँ मेरो लागि चाहिँ अविस्मरणीय बन्छ।
75 साल भदौतिरको कुरा हो। हामी दुईटा परिवार नगरकोट घुम्न जाने भन्ने निर्णय भयो। सोही अनुसार पुरुषोत्तमजीले होटल बुक पनि गर्नुभएको थियो। हाम्रो लागि बुक भएको कोठा अर्कैले ओगटिसकेको थियो। धन्न होटलवाला दाइले भुइँतलामा एउटा खाट भएको एउटा कोठाको व्यवस्था गरिदिनु भयो। बिचरा दुईवटा नानी र आमाहरूलाई खाँदा खाँद गरेर एउटा खाटमा सुताइयो। अनि हामी दुई दाजुभाइ रातभरि चिसो भुइँ गुन्द्रीको सहारामा कटाएको रात, त्यो क्षण, त्यो सकस अनि त्यो रमाइलोले घरिघरि मलाई झस्काउने गर्दछ।
अविस्मरणीय क्षण भनेको उहाँले जब मैले सगरमाथा चढेँ, म चाहिँ सक्सेस भएँ भनेर उहाँबाट चाहिँ एउटा पहिलोपल्ट उहाँले मलाई चाहिँ फोन गरेर चाहिँ सुनाउनु भयो। त्यो खुसीको खबर सुन्दाखेरि चाहिँ मेरो यो जिउ नै पुरै सिरिङ्ग भएर मलाई चाहिँ एकदम खुसीको आँसु मलाई पनि आएको थियो। यो चाहिँ सायद मेरो जीवनमा एउटा अविस्मरणीय क्षण बनेको थियो।
यो मिलनसार भद्र र सङ्गतिलो जोडी यसै गरी दुःखमा सुखमा एकअर्कालाई भरथेक गरेर सुख साथ खुसी साथ जीवनका अप्ठ्याराहरूलाई पन्साउँदै अगाडि बढोस्। उन्नति प्रगति गर्दै सगरमाथा जस्तो अग्लो र समृद्ध जीवन बनोस्। मेरो तर्फबाट असीम शुभकामना छ।
यो माया उहाँहरूको जीवनको अन्तिमसम्म चाहिँ एक अर्कामा साथ दिएर चाहिँ उहाँहरू सधैँ खुसी रहून्, यही छ मेरो चाहिँ उहाँहरूलाई सन्देश र शुभकामना।
कस्तो लाग्यो यहाँहरूलाई भिडियो?
साह्रै राम्रो लाग्यो, खुसी लाग्यो।
अब यहाँहरूको यो 18 वर्षको यात्रालाई सम्झिँदा तपाईँलाई अब अहिले आएर चाहिँ पुरुषोत्तमजीको एकदम मनपर्ने कुरा के हो?
हजुर, उहाँले चाहिँ मलाई अहिले 18 वर्षसम्म साथ दिइराख्दाखेरि चाहिँ उहाँको एकदम केयरिङ चाहिँ एकदमै गर्नुहुन्छ मलाई, नानीहरूलाई होइन, त्यही खुसी लाग्छ। अब अफिस त नजिकै नजिकै छौँ नि त हामी, एउटै ठाउँमा बस्छौँ, बेलुका भेट हुन्छौँ। त्यो पनि अफिस पुगिसक्दा पनि पहिला पुगेर चाहिँ अफिसमा पुग्नु बित्तिकै झोला राख्नु बित्तिकै मलाई फोन गर है, बाटोमा केही भइहाल्छ कि भन्ने खालको कुराहरू गर्नुहुन्छ कि। अनि म सबैभन्दा पहिला अफिस पुगेर उहाँलाई फोन गर्छु, अनि उहाँले पनि अफिस पुगेर फोन गर्नुहुन्छ। उहाँ अफिस जानुभयो भने त फोन आएको आएकै हो, एकछिनमा फोन गर्नुहुन्छ नि। केयरिङ चाहिँ एकदमै राम्रो छ त्यसले
हजुर,
होइन,
चाहिँ।
यहाँहरू फुर्सदको समयमा चाहिँ के गर्नुहुन्छ?
हजुर
फुर्सदको समयमा विशेष हामी त डुल्न पनि मन पराउँछौँ, घुम्न मन पराउँछौँ, रमाइलो रमाइलो ठाउँतिर डुल्न मन लाग्छ, प्रकृति प्रेमी हौँ हामी,
हजुर। ओ अब यो एभरेस्ट गइसक्नु भएपछि चाहिँ हामीलाई कस्तो लाग्यो भने एभरेस्ट जानुभन्दा अगाडि चाहिँ उहाँ हाइकिङ जानु पर्थ्यो नि त ट्रेनिङको लागि। अब ट्रेनिङ त्यस्तो नभए पनि अब प्र्याक्टिस त गर्नु पर्थ्यो।
हो, हिँड्नु पर्यो।
उहाँ जति नै हिँड्नुहुन्थ्यो म पनि त्यति नै हिँड्थेँ कि।
हिँड्नु पऱ्यो। साथ एकदम मलाई
एक दिन त हामीहरू 7 घन्टासम्म हिँडेको छौँ है घाममा, 11 बजेको घाममा निक्लेको।
घाममा फेरि यो टोखा ग्रान्डीदेखि हिँडेर बुढा नीलकण्ठ निस्किएर यताबाट चाहिँ महाराजगञ्ज भएर घरसम्म आउँदा पनि साथ दिन्थ्यो, त्यति हिँडेर आउँथ्यो।
हजुर हजुर हजुर। हामी पशुपति जानु पऱ्यो भने हिँडेरै जाने होइन।
अब साथ त अहिलेसम्म दिएको छ, तर हिँड्ने उसमा चाहिँ 7 घन्टा, कोही बेला त 12 घन्टासम्म पनि हिँडेको छु लगातार लगातार।
हजुर हजुर हिँड्नु। हजुर
केटी मान्छे कमजोर भन्न खोजेको मैले होइन, तर नानीको आमा हो नि त, तर पनि त्यति नै मलाई साथ दियो उसले। त्यो साथ चाहिँ अब मलाई प्रत्येक पाइलामै जीवनभरि मैले गुण नतिर्न सक्ने, मैले तिर्न नसक्ने नै साथ दिएको छ। त्यसमा चाहिँ झन् विशेष बढी साथ दियो भन्नुपर्छ।
हजुर, र यसै सन्दर्भमा हामी ग्लोबल आइएमईको मेरी उनीलाई मोमेन्ट क्रिएट गर्न चाहन्छौँ।
अहिलेसम्म मेरो 18 वर्षको यात्रा जीवनकोमा तिमीले मेरा सम्पूर्ण सपनाहरू पुरा गरेका छौ। त्यति मात्र नभइकन आँखा बन्द गरेर समाजको अगाडि कान बन्द गरेर मेरो र मेरो मायाको लागि मात्र तिमीले साथ दिएको छौ। मेरो अन्तिम क्षण पनि तिम्रै साथ रहोस्, यही कामना गर्दछु।
मेरो पनि त्यही हो। अब अझै पनि सपनाहरू अरू केही छ भने भन्नुहोस् होइन, त्यसमा साथ दिन्छु लास्टसम्म नै।
Thank you so much. र यही भन्दै अब हामी आजको लास्ट ब्रेकतर्फ लाग्न गइरहेका छौँ र त्यो बेलामा चाहिँ तपाईँलाई थाहा छ हामीले के गर्छौँ। अहिलेसम्म त जोडी जोडी भनेर गर्छौँ, त्यसपछि हामी जोडीलाई छुट्याइदिन्छौँ। पुरुषोत्तम भर्सेस विष्णुजीको गेम खेल्दैछौँ अब हामी केही समयमा। Will be right back. पुनः स्वागत छ यहाँलाई। आजको यस लास्ट सेगमेन्टमा हामी छौँ ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो हेयर केयर पार्टनर केश किङ र आज हामीसँग हाम्रो को स्पोन्सर्ड बाई पन्स ब्युटी। र अब चाहिँ हामी गेम सेगमेन्टमा छौँ, जुन मैले यहाँ सुरुमै भनि नै सकेँ। त्योभन्दा अगाडि यो मेरी उनीलाई गेम सेगमेन्ट खेल्नुभन्दा अगाडि चाहिँ थोरै यो यसको बारेमा म भन्न चाहेँ। देशको सबैभन्दा ठुलो ब्याङ्क ग्लोबल आइएमई ब्याङ्कले महिला सशक्तिकरण तथा महिला आर्थिक सुरक्षाको महत्त्वलाई ध्यानमा राखी एउटा पुरुषले आफ्नो प्रिय नारीको लागि मायाको प्रतीक स्वरूप दिइने एउटा विशेष वित्तीय उपहार मेरी उनीलाई मुद्दती खाता लिएर आएको हो र यस खातामा पैसा थप गर्दै जान सकिनेछ र 8 लाख रुपियाँसम्मको निशुल्क बिमाको पनि सुविधा रहेको छ। साथै पहिलो वर्ष निशुल्क डेबिट कार्ड, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ र घर कर्जा सेवा शुल्कमा विशेष छुट समेत रहेको छ र यहाँहरूले आफ्नो श्रीमतीलाई यो गिफ्ट पनि दिन सक्नुहुन्छ र म्यामको बर्थडे पनि छिटै आउँदैछ होइन, जेठ 10 गते रहेछ, त्योभन्दा पछाडि प्रसारण हुन्छ हाम्रो त यस एपिसोड, त्यही पनि गिफ्टको रूपमा सोच्न सक्नुहुन्छ।
12 गते।
सो हामीले फर्स्टमा चाहिँ आज यहाँहरूलाई एकअर्काको बारेमा कतिको चिन्नुहुन्छ भनेर यो गेम तपाईँहरूले पहिला पनि खेल्नु भएको छ होइन, मैले देखेको छु। मैले यो तपाईँलाई नै दिएँ, मैले पुरुषोत्तमजीबाट सुरुवात गर्न चाहेँ है त। पुरुषोत्तमजीलाई मेरो पहिलो प्रश्न यस प्रकार छ, विष्णुजी आफ्नो जीवनमा कोबाट एकदमै इन्सपायर्ड हुनुहुन्छ?
उसको मम्मीबाट विशेष गरी इन्सपायर छ।
मिल्यो मिलेन?
यस, ओके। हस्, उहाँलाई मनपर्ने किराँती खाना के हो या लिम्बू खाना के हो?
बङ्गुरको मासु।
ओके, उहाँलाई मनपर्ने नेता कोही हुनुहुन्छ?
मनपर्ने नेता त उसको बाबा पनि नेतै हो, बाबालाई नै मान्नुहुन्छ।
ओके, ल नेक्स्ट छ, घुम्न जान मन लागेको देश?
स्विजरल्यान्ड। अबको बर्थडे।
Birthday next year. Okay, उहाँलाई मनपर्ने नेपाली कलाकार?
एक नम्बरमा त हजुरलाई नै गर्नुहुन्छ, अनि त्यसपछि अर्को के के अधिकारी।
ओके, सबै मिलाउनु भयो त, 5 on 5 हुन्छ।
सबै यस।
उहाँलाई दिनु, अब विष्णुजीले आन्सर गर्नुहुन्छ। ल, पुरुषोत्तमजीलाई मनपर्ने आरोही को हुनुहुन्छ?
दिम्स दाई।
शेर्पा परिवेशमा हुर्किनु भएकोले र सोलुमा जन्मिएर हुर्किनु भएकोले उहाँलाई मनपर्ने शेर्पा खाना के हो?
उहाँलाई आलुको रोटी मनपर्छ।
भोक लाग्यो मलाई त, दुइटै सुनेर भोक लागिसक्यो। आलुको रोटी र बङ्गुरको मासु सकेन कुरा। त्यसपछि त मनपर्ने नेता को हुनुहुन्छ उहाँलाई?
उहाँलाई मनपर्ने नेताको त खासै कुरा गर्नुभएको छैन, थाहा छैन मलाई।
थाहा छैन। के हो सही जवाफ?
विशेष म नेता सबैलाई समान नै ठान्छु।
हो, त्यसै मैले त्यसैलाई यसमै राख्थेँ है। तर उहाँलाई मनपर्ने नेपाली लिरिसिस्ट को हुनुहुन्छ?
उहाँलाई प्रकाश सपुत पनि मनपर्छ। उहाँलाई प्रकाश सपुत।
हो, ओके, सबै मिलिरहेछ है त। लास्ट क्वेसन, अब अर्को कुन चाहिँ हिमाल उहाँलाई एकदम चढ्न मन छ?
उहाँले डेनाली चढ्छु भन्नुहुन्छ।
हो, बाफ्रे, वेल डन, दुवैजनाले मिलाउनु भएको छ यो त बा है, एकदमै राम्रो।
Thank you very much.
ल, ग्लोबल आइएमईको तर्फबाट यो उपहार मैले यहाँहरूलाई पेश गरेँ, दुवैजनालाई। Thank you
Thank you, thank
Thank you very
so much.
you Global आइएमईलाई पनि thank you.
much.
हस्, ओके, सो यसपालिको अब यो गेम चाहिँ हामीले फर्स्ट टाइम खेल्दैछौँ जीवनसाथीमा।
हजुर,
अब हामीले चाहिँ के गर्छौँ भने म यहाँ 3 मिनटको टाइमर राख्छु। 3 मिनटमा जसले सबैभन्दा धेरै चक्लेट, यहाँ चाहिँ हामीले के गरेको छौँ, यहाँ पिठो राखेका छौँ र पिठोमा चाहिँ चक्लेट मिक्स गरेका छौँ। जसले मुखले हात बाँधेर मुखले मुख चोपेर जसले सबैभन्दा छिटो छिटो बाहिर निकाल्छ, जति धेरै निकाल्छ त्यो नै आजको विजेता हुनुहुन्छ है त। तपाईँहरूको आज प्रहरीमा गरेको तालिम एक्सर्साइज जति त्यत्रो सबै हिमाल चढेको सबै निकाल्छौँ आज हामी है।
सबै निस्किने भयो सबै।
अलिक रमाइलो के गरौँ भनेर हामी जति परिपक्व।
फेरि गुरुआमासँग सकिन्न नि त, गुरुआमा।
त्यसलाई अगाडि छ
हजुर, हस्।
ग्लोबल आइएमईको त मेरो तिनजना, दुईटा छोरा, उसको सबैको खाता छ, मुद्दतीमै छ
ए हो बा, ल भइहाल्यो त टक्क।
ग्लोबल आइएमई हो
मेरी उनीलाई मुद्दती खाता पनि खोलिदिनु भयो भने चाहिँ ठ्याक्कै लाएर।
हाम्रो विश्वसनीय bank global IME.
सबै त्यो
Ready and your time starts now. मलाई गाली नगर्नु है पछि। छिटो छिटो छिटो, यो त 1 मिनटमै सकिन्छ कि क्या हो बा। गुरुआमालाई विद्यार्थीले जित्नुहुन्छ जस्तो लाग्यो मलाई त आज। के के छ विचार? Almost almost almost. हामी झन्डै 30 सेकेन्ड्समा छौँ। 30 सेकेन्ड्स। पुरुषोत्तमजीले जुक्ति लाउनु भयो म्याम। दुइटा दुइटा दुइटा, ल छिटो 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 छिटो। पुरुषोत्तमजी is done, 37 second. दुईजना सँगै। मैले 3 मिनट्सको राखेको थिएँ, 37 सेकेन्ड्समै गरिदिनु भयो त तपाईँहरूले त।
world record.
म त प्रहरी हो नि, मैले त जित्नुपर्छ भन्ने भयो जस्तो लाग्यो मलाई दुईजनालाई हो। Okay, thank you so much आइदिनु भएकोमा। यो जोयको गिफ्ट छ यहाँहरूको लागि, यो पनि म यहाँहरूलाई दिन चाहन्छु। रेयरली हाम्रो सेगमेन्टमा चाहिँ दुवैजना हस्बेन्ड वाइफले दुवैजनाले जित्ने भने चाहिँ कहिलेकाहीँ मात्रै हुन्छ।
Thank you,
Thank you, thank you very much.
उहाँहरू फुल अन पुलिस हुन्छ, प्रहरी हुनुहुन्छ भने आज प्रुभ गर्नुभएको छ। यो ग्लोबल आइएमईको तर्फबाट जीवनसाथीको मायाको चिनो, समय निकालेर आइदिनु भएकोमा र अझै प्रगति गरेको, अझै मायाले यसरी जिन्दगी झान्नु भएको छ, दुवैजनाले अगाडि बढाउनु भएको छ, अझै सुन्न पाऊँ, खुसी लाग्यो।
Thank you very much. Thank you very much. Thank you very much. Thank you very much.
thank you very much.
हामीलाई यो सौभाग्य दिनुभयो, मेरो लागि त यो ठुलो सौभाग्य, सगरमाथा चढे जस्तै खुसी लागेको छ आज मलाई।
हजुर हजुर, मलाई
एकदम एकदम
सबैभन्दा आउनु खोज्नु भएको यहाँ।
एकदमै एकदमै खुसी लाग्यो यहाँ दुवैजनालाई भेटेर।
एकदम।
म जानुभन्दा अगाडि फोटो खिच्छु है।
Jeevan Sathi Season 6 brought to you by Global IME Bank, मेरी उनीलाई मुद्दती खाता।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Powered by
All Out, लामखुट्टेको यमराज।
Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty. Exclusively marketed by Panas Multimedia.